कस्य दोषः कुले नास्ति। कोही कोही मान्छेहरूले चिन्ता गरिराखेका हुन्छन् नि, छोराले एकदम बदनाम गर्यो भनेर, या छोरी चाहिँ त्यस्तासँग गई या फलानु काम गरी साह्रो बदनाम गरी अरूको अगाडि के मुख देखाउने होला भनेर। कस्य दोष कुले नास्ति, कसको कुलमा दोष छैन भने सबैको घरमा सबै कुल घरानमा केही न केही केही न केही तलमाथि भइरहेकै छ। तपाईले बाआमाले भनेकै अनुसार छोराछोरी हिँडेका हुँदैनन्, जे इच्छा लाग्छ त्यो गरिरहेका हुन्छन्। त्यही भएर यो मेरो मात्रै घरमा घटेको घटना या मेरा मात्रै छोराछोरीले बाटो बिगारे भन्ने होइन, सबैका छोराछोरी कोही न कोहीले बिगारिराखेको हुन्छ। साझा समस्या हो। बाटो बिगारे भन्ने कुराको चिन्ता गर्ने हो कि मेरैले बिगारे त्यसको चिन्ता होइन। सबैले कुलमा केही न केही एउटा हुन्छ नि, बुढाबुढीले भन्छन् नि एउटा फुल फुट्यो हो, त्यो फुल चाहिँ जुनसुकै कुलमा पनि फुटेकै हुन्छ। व्याधिना केन पीडिताः, मान्छेले भन्छ नि ओहो मलाई त रोग लाग्यो बिरामी परे। रोग नलाग्ने को छ? जन्मिँदाखेरि सधैँ जन्मेर मर्ने बेलासम्म पनि औषधि नै नखाइकन रोगै नलागिकन कोही मरेको छ? कुनै न कुनै कालखण्डमा शरीरलाई केही न केही त रोग लागिहाल्छ नि। दोषम कस्य कुले नास्ति व्याधिना केन पीडिताः। रोग कसलाई लाग्दैन? सबैलाई लाग्छ। आज नलागे भोलि लाग्छ, भोलि नलागे बुढेसकालमा त लाग्छ, लाग्छ। रोग पनि सबैलाई लाग्छ। म रोगी भएँ मैलाई मात्रै रोग लाग्यो भनेर पनि आत्तिनु पर्दैन। व्यसनम केन न प्राप्तम, दुःख कसले पाएको छैन? जतिसुकै धनी मै हुँ भन्ने मान्छेहरूलाई पनि केही न केही दुःख हुन्छ। ठुला गाडीहरू भएका, ठुला कार चढ्नेहरू, तर भित्रभित्रै यति धेरै दुखी धेरै मान्छेहरू देखिन्छन्। तपाईहरूले थुप्रै देख्नुहुन्छ नि, पैसा बाहेक अरू केही पनि नभएका, पैसा चाहिँ जति पनि भएका तर त्यो बाहेक अरू केही पनि नभएका हो। त्यस्तो त्यो अवस्था पनि आउँछ मान्छेलाई, चाहे धनी होस् चाहे गरिब होस्, दुःख सबैलाई आउँछ। कस्य सौख्यम निरन्तरम, यो सधैँभरि सुख कसैलाई पनि हुँदैन। सुखपछि दुःख, दुःखपछि सुख, सुख घुमिराख्छ। त्यही भएर चाहिँ यो मलाई नै यस्तो भयो, मै रोगी, मै बिरामी, मै नराम्रो, यो सोच्नै पर्दैन। सबैको पालो आउँछ घुमी घुमी। कसैको कुलमा चाहिँ एउटा न एउटा अन्डा फुट्छ, फुल फुट्छ। हिजो आजकै भाषामा भन्दाखेरि कोही न कोही बिरामी परिरहेकै हुन्छ, कोही न कोहीले दुःख पाएकै हुन्छ है, कोही न कोहीलाई रोग लागिरहेकै हुन्छ। धेरै टेन्सन नलिउँ, यो हाम्रो हातको कुरा होइन। ओम नमः शिवाय।